तपाईँ एउटा सपना बोकेर हिँड्नुहोस्, तर त्यो सपनाको उद्देश्य यस्तो हुनु पर्यो जसले देश र जनताको हित गरोस्, जसमा तपाईँको आफ्नो स्वार्थ अलिकति पनि नहोस्, त्यसमा केवल देश बनाउने उद्देश्य मात्र होस्। तब तपाईँले बोकेर हिँड्नु भएको त्यो सपनालाई सिङ्गो देशवासीले खुलेर दिलबाटै समर्थन गर्नेछ अनि तपाईँको सपना एक दिन साँच्चै साकार हुनेछ। जसको एउटा गतिलो उदाहरण हुन् वैज्ञानिक महावीर पुन। सबैजनाले यो भिडियोलाई एक सेयर गरिदिनु होला ताकि आजको यो भिडियो ती सबै नेपाली सामु पुगोस् जसको मन मनमा यो देश बनाउने चाहना छ। खुट्टामा चप्पल लगाएर पोलेको मकै खाँदै गल्ली गल्लीमा आफ्नो आत्मकथाको किताब बेच्दै हिँड्ने गरेको महावीर पुनले अन्तत पछिल्लो एक वर्षभित्र 2,18,000 प्रति किताब बेच्न सफल भएका छन्। उनले बिक्री गरेको 2,18,000 प्रति किताबबाट हालसम्म 12 करोड रुपियाँभन्दा बढी पैसा आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको छ। वैज्ञानिक पुन एउटा यस्ता व्यक्ति हुन् जसले भन्छन् देशभित्रै उत्पादन हुनुपर्छ। नेपाली युवाहरूमा भएको सिप र क्षमताको कदर यो देशले आफ्नै देशभित्र गर्न सक्नुपर्छ। तर सियोको टुप्पोमा धागो छिराउने दुलो बनाउन समेत भारत कुद्ने बानी परेको हाम्रो देशलाई वैज्ञानिक पुनको सोच सानो लाग्छ अनि कतिजनाले त उनलाई कबाडी कारखाना चलाउने वैज्ञानिक भन्दै हाँसी मजाकको पात्रो बनाउँछन्। हाम्रो देशमा सरकार छ, सरकारसँग विदेशीसँग ऋण गरेरै ल्याएको पैसा भए पनि टन्न पैसा छ अनि त्यो पैसा भ्रष्टाचार गरेर खानु र आसेपासेलाई बाँड्ने फुर्सद पनि छ। तर महावीर पुन जस्तो व्यक्ति र उनको भिजनमाथि लगानी गर्ने फुर्सद र सोच छैन। किन? किनकि हाम्रो देशको नेताहरूलाई लाग्छ युवाहरू देशभित्र बस्नु हुँदैन, नत्र रेमिट्यान्स कसले पठाउँछ, अनि देशभित्र उत्पादन हुनु हुँदैन, किनकि यसो भइदियो भने बाहिरबाट आउने सामानमा कमिसन खान पाइँदैन। यदि यसो नहुन्थ्यो भने देशभर स्याल रुनको लागि अर्बौं अर्बौं रुपियाँको भ्यू टावर बनाउन बजेट हुने हाम्रो यो देशसँग महावीर पुन जस्तो व्यक्ति, देशभित्र केही गर्नुपर्छ भन्ने व्यक्ति र उनको संस्थामाथि लगानी गर्ने पैसा किन हुँदैन? अझ अर्को विडम्बना त के छ भने उहिले राजाको पालोमा सुरु भएको वीरगञ्जको कृषि औजार कारखाना विगत कैयौँ 20-30 वर्षदेखि चलाउन सकेन यो सरकारले। त्यसपछि मरिसकेको त्यो उद्योगलाई पुनको जिम्मा लगाइदिए। पुनको टिमले खिया लागेको मेसिन मर्मत गर्दै जसो तसो सास भर्दैछन् अहिले। तर यो सरकारले त्यही उद्योग सञ्चालन गर्न पनि पर्याप्त बजेट दिन सकेन। यो वर्षको बजेटमा आविष्कार केन्द्रलाई पनि भाग चाहिन्छ है, हामीलाई पनि बजेट छुट्याइदेऊ भनेर पुनको टोली काठमाडौँको चिसो भुइँमा 2 दिन 1 रात सुते, आन्दोलन गरे, तर अन्त्यमा उही हातमा लाग्यो शून्य। त्यसपछि पुनलाई लाग्न थाल्यो अब यो सरकारबाट केही हुँदैन अनि उनले लेख्न थाले आफ्नै जीवनको कथा। पुस्तक त छापियो तर त्यसलाई बजारमा लाने कसरी? अनि उनले पब्लिकेसनसँग कुरा गर्न थाले, तर पब्लिकेसनहरूले पुस्तक बेचेको कमिसन लिने भनेपछि उनको मनले मानेन। अन्तत उनी आफै देशको 77वटा जिल्लामा किताब बेच्दै हिँड्न थाले। नभन्दै पुनले देखेको सपना निकै ठुलो थियो अनि देशको हितमा थियो। फलस्वरूप देशैभर टोल टोलमा गाउँ गाउँमा सबैले उनको साथ दिए। तराईको तातो घाम अनि पहाडको बर्खे झरी केही नभनी उनी किताब बेच्दै हिँड्न थाले। उनलाई हरेक ठाउँमा जनताले स्वागत गर्न थाले अनि उनको पुस्तक किन्न थाले। नभन्दै आज उनले किताब बेचेकै भरमा 12 करोड भन्दा बढी पैसा आविष्कार केन्द्रलाई जुटाए। यो समाचार सुन्दै गर्दा सत्तामा रहेको शासकहरू लाजले मुख छोप अनि ऐनाको अगाडि गएर आफ्नो लाचारीपनलाई हेर। यदि होइन भने यो देशभित्रै आविष्कार र प्रवर्धन गर्नको लागि महावीर पुन जस्ता मान्छेहरूलाई सही स्थान दिने कानुन बनाऊ अनि उनीहरूलाई चाहिने बजेट छुटाऊ। विडम्बना के छ, म फेरि पनि अन्त्यमा भन्न चाहन्छु कि यो देशमा केही गर्छु, यो देशभित्र उत्पादन गर्नुपर्छ भन्ने व्यक्तिलाई सरकारले वास्ता नगरेको देख्दा पारो तातेर आउँछ। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको वरिपरि वैज्ञानिक महावीर पुनले किताब बेच्दै आयो भने कृपया एउटा किताब किनेर सहयोग गरिदिनु होला, किनभने तपाईँको सहयोग किताबको लागि मात्रै होइन, तपाईँको पैसा फोकट गएन। 750 रुपियाँको एउटा किताब किन्दै गर्दाखेरि त्यो पैसाले यो देश बनाउन, देशभित्र प्रवर्धन हुन, मानिसहरूलाई रोजगारी दिन अनि राजाको पालोमा बनेको उद्योग गणतन्त्रमा सञ्चालन हुन पनि धेरै ठुलो टेवा पुग्नेछ। अन्त्यमा फेरि पनि वैज्ञानिक महावीर पुनको यो अभियानलाई हार्दिक हार्दिक बधाई र हृदयबाट वैज्ञानिक पुनलाई धन्यवाद दिन चाहन्छु कि तपाईँ जस्तो व्यक्ति हाम्रो देशले पाउनु गौरवको कुरा हो।